हजुरलाई कसको आमा भनेर चिन्नुहुन्छ यहाँ गाउँमा?
उही पशुपति शर्मा।
पशुपति शर्मा नै भन्छन्?
पशुपति शर्मा भनेपछि दुनियाँले चिन्ने, दुनियाँले
दुनियाँले चिन्छन्।
नत्र त हजुरको जेठी छोरीकोबाट मात्रै चिनिनु पर्ने नि होइन त?
हो। घर गाउँमा त इन्दुको मम्मी हुनुहुन्छ नि भन्छन्, इन्दु हो क्या पहिला छोरीको नाम।
हजुर, छोरीको। हजुर।
जेठी छोरीको नाम।
नत्र खोलो टोलो हिँड्दा गाडीमा उसमा अनार पशुपति शर्माका अनारले चिने, आमा छोराको अनार एउटै रहेछ भन्छन्।
हजुर।
जहाँ पनि क्या मलाई मात्रै होइन, यताउति अन्टीहरूलाई आमाहरूलाई जसलाई नि हामी पशुपति शर्माको अन्टीहरू हौँ, दिदीहरू हौँ भनेपछि दुनियाँले के।
हो। पशुपति दाई घरतिर नआउनु भएको कति भयो?
पशुपति दाइ आथिए यतिखेर गएका जम्मा 3 दिन भयो।
हजुर, जम्मा 3 दिन भयो।
हजुर,
भनेपछि हाम्रो चाहिँ भाग्य नै छैन पशुपति दाईलाई भेट्ने यहाँ गाउँमा चाहिँ।
त्यस्तै पऱ्यो। बाबु नि यताउति घर बस्न पाउँदैनन् के अरे, त्यता स्याङ्जातिर कार्यक्रम थियो र आथिए अनि गइहाल्यो।
हजुर। ए हजुर हजुर। लगभग वर्षमा कतिचोटि आइराख्नुहुन्छ पशुपति दाई?
आउँछन् बाबुका कार्यक्रम पर्छन्, यता पोखरातिर आउँदा नि घर आएर बुवा आमालाई बोलाएर जान्छन्।
हजुर हजुर।
स्याङ्जातिर आउँदा आउँछन्, वालिङतिर आउँदा बाबु त आइरहन्छन्।
ए
ठुला बाबु आउन भ्याउँदैनन्।
हजुर। कति हजुरहरूको बाबुहरू छोराहरू कति चाहिँ आमामी?
बाबुहरू दुईटा, छोरी तिनवटा,
ए दुईवटा छोरा दुईवटा छोरी, ए तिनजना छोरी।
तिनवटा छोरी दुईटा छोरी।
हजुर। सबैजनालाई चाहिँ बिहे वर्ग गरेर चाहिँ नि ढुक्कले बस्नु भएको छ अहिले।
ढुक्कले 14वटा त नाति नातिना भएछन्।
14जना नाति नातिना। आमामा।
5वटा छोराछोरी क्यारे, 14वटा नाति नातिना भएछन् बाबु।
ए हजुर, ढुक्क हुनुहुन्छ होइन?
आनन्द छ, आनन्द।
पशुपति दाई कुन चाहिँ छोरा?
कान्छा, सबैभन्दा कान्छा।
सबैभन्दा कान्छा छोरा।
हजुर,
त्यही भएर एकदमै त्यो भन्छ नि हाम्रो चाहिँ नि गाउँले भाषामा के भन्छ कान्छा छोरालाई चाहिँ के भन्छ, पुलपुलाएको भन्छ कि अथवा के माया गरेर होइन, लास्टै यो चक्लेटी अथवा चाहिँ त्यस्तो हुनुहुन्छ नि पशुपति दाई त।
पुलपुले। हजुर, कान्छा छोराको अब सानो बच्चा काखाको भएपछि पुलपुले नै पर्ने, सानैदेखिको छुट्टै हुन्छ क्या, छोरा भए पनि छोरी भए पनि काखाको छोराछोरी भएपछि।
हजुर हजुर,
अब अहिले बाबु त्यत्रा भए, कलाकार जताततै देश विदेश हिँड्या छन् डुल्या छन्, आफूलाई सानो मलाई बच्चा जस्तो लाग्छ।
बच्चा जस्तै लाग्छ है। पशुपति दाईले चाहिँ बिहे गरिसक्नु भएको छ होइन?
हजुर,
पशुपति दाईले पनि बिहे गरिसक्नु भएको छ।
बाबु नानी 13 वर्षकी आइसक्यो।
नानी जेठो छोरी, जेठो छोरी 13 वर्षको।
हजुर,
अनि बाबु अरू बाबुहरू?
बाबु एउटा बाबु एउटा नाति र नातिनी हुन्।
ए हजुर।
नातिनी 13 वर्षकी भइन्, बाबु 8 वर्षका भए।
ए हजुर। अनि बाबु नानीहरू यतै बस्नुहुन्छ कि काठमाडौँमै हो?
काठमाडौँ नै एकै ठाउँ,
हजुर। अनि के अरे पशुपति दाई त काठमाडौँमा बस्नुहुन्छ, हजुरहरू यता बस्नुहुन्छ, यहाँ को को बस्नुहुन्छ आमा?
यहाँ त बुवा र म मात्रै हो।
बुवा र हजुर मात्रै?
हजुर, यो संसारै यस्तै, जसका नि क्या हाम्रो मात्रै होइन।
हजुर हजुर।
अब हामी उहाँ छोराहरूले बुहारीहरूले काठमाडौँ बस्ने, नजानु घर एक्लै नबस्नु भन्छन्। गयौँ भने 2 महिना बस्यौँ भने हामी आत्तिन्छौँ। हामीलाई यहीँ रमाइलो, यहीँ बसेको।
यहीँ रमाइलो भन्नुहुन्छ होला दाईहरूले, उतै बसौँ भन्नुहुन्छ होला, काठमाडौँतिर आउनुहोस् भन्नुहुन्छ होला नि भन्न चाहिँ।
काठमाडौँतिरै बसौँ यहाँ पनि भन्छन् बिचरा, हामी आत्तिन्छौँ के, जान्छौँ 1-2 महिना त बस्छौँ अनि आत्तिन्छौँ।
हजुर। हजुर।
यहीँ रमाइलो लाग्छ हामीलाई, हावापानी यताउति आफू बसेको हुर्केको।
हो, त्यही त नि गाउँमा त्यस
अब 12 वर्ष बिहा गरेर आएको, 12 वर्ष
12 वर्षको? हजुर 12 वर्षको उमेर हुँदा?
उमेर हुँदा अहिले बिहा गरेका नि 55-56 वर्ष भइसके।
आमामामा भइसक्यो।
अब आफ्नो गाउँठाउँ रमाइलो लाग्छ नि बाबु।
हो, एकदम एकदम। घर यति ठुलो छ, बस्न चाहिँ जम्मा दुईजना मात्रै बस्नुहुन्छ।
दुईजना मात्रै बस्छौँ क्यारम त नि बाबु, भाग्यले पाएको। अब छोराछोरी नाति नातिना देश विदेश जम्मै भरिएछ।
हजुर
अब रमाइलो सन्तोषको सुखको आफ्ना खुसीले फेरि अब उहाँ छोरा बुहारीले बोलाइराखेका छन्, सँगै बस्छौँ एकै ठाउँ, नाति नातिनासँग बस्न मन लाग्दैन आमा भन्छन् बिचरा, लाग्छ आफू आत्तिन्छ भने के गर्नु।
हजुर हो। हजुर। त्यही त नि, हजुरहरू त अब जहाँ पनि त्यस्तै हो। हामीहरू पनि अब काठमाडौँ बसिरहँदा हाम्रो बुवा मम्मीहरूलाई पनि जाऊँ भन्दा त्यस्तै भन्नुहुन्छ कि अब गाउँठाउँको रहनसहन, यहाँको वातावरण स्वच्छ, हावापानी होइन, तपाईँको ए हलाना फलाना भनेर चाहिँ एकअर्कामा ऐचो पैचो चल्ने हरेक कुराहरू भनौँ न, जस्तै कहाँ भेटघाट साथीभाइ दौतरी सबै यहीँ छ नि त हजुरहरूको त।
हजुर, हो हो हो।
अब त्यो भएर अब उता गयो भने चाहिँ जेलमै बसे जस्तो हुन्छ।
जेलमै बसे जस्तो हुन्छ।
अब हजुरहरूको दौतरी त्यहाँ भेट्दैन।
ए नाति नातिना बिहान बेलुका घर आउँदा त रमाइलो लाग्छ, दिउँसो स्कुल जान्छन् अनि चाने मान्ने बुहारीहरू र हामी मात्रै बस्यो यताउति आफू बसेको ठाउँ जस्तो हुन्न नि।
हजुर। अब के गर्नुहुन्छ त अहिले त अझ लगभग लगभग हट्टाखट्टा नै हुनुहुन्छ मम्मी होइन?
हजुर।
पछि त अब तपाईँको अलिकति अझै बुढेसकाल लाग्ला, आफूलाई तलमाथि गर्न गाह्रो होला। त्यो बेलामा चाहिँ के अरे हाम्रो के अरे पशुपति दाईहरू अथवा हजुरहरूको सन्तानहरूसँगै उतै जान पाए हुन्थ्यो अथवा चाहिँ उहाँहरूलाई यहाँ बोलाउन पाए हुन्थ्यो, कस्तो लाग्छ?
बोलाउन पाए घरै आएर बस्थ्यो हुँदो जस्तो आफ्नो मना लाग्छ बाबु।
हजुर।
तर छोराछोरी नाति नातिनीको भविष्य हेर्न पर्यो, उनीहरूलाई सुविधा सबै कुराको हुन पर्यो होइन।
हजुर।
हाम्रो लागि मात्रै घर आएर बस्यो भनेर हामीले पिर पार्दैनौँ।
हजुर।
हामी सक्ताजेल यहीँ रमाइलो लाग्दा पकाएर खान सक्ताजेल बस्छौँ, नत्र छोरासँग जान्छौँ।
हजुर। अब हजुर त 3 छोरी 2 छोराको आमा हुनुहुन्छ होइन?
हजुर।
हजुरलाई कसको आमा भनेर चिन्नुहुन्छ यहाँ गाउँमा?
उही पशुपति शर्मा,
पशुपति शर्मा नै भन्छन्?
पशुपति शर्मा भनेपछि दुनियाँले चिन्नु, दुनियाँले
दुनियाँले चिन्छन्।
नत्र त हजुरको जेठी छोरीकोबाट मात्रै चिनिनु पर्ने नि होइन त?
हो। घर गाउँमा त इन्दुको मम्मी हुनुहुन्छ नि भन्छन्, इन्दु हो क्या पहिला छोरीको नाम।
हजुर। छोरीको हजुर।
जेठी छोरीको नाम।
नत्र खोलो टोलो हिँड्दा गाडीमा उसमा अनार पशुपति शर्माका अनारले चिने आमा छोराको अनार एउटै रहेछ भन्छन्।
हजुर।
जहाँ पनि क्या मलाई मात्रै होइन, यताउति अन्टीहरूलाई आमाहरूलाई जसलाई नि हामी पशुपति शर्माको अन्टीहरू हौँ, दिदीहरू हौँ भनेपछि दुनियाँले के
हो। पहिला जस्तो पशुपति शर्मा दाई चाहिँ पहिला यो क्षेत्रमा लाग्दा कतिको दुःख पाउनुभयो पहिला सुरुमा?
बाबुले दुःख त बाबुले पाओला नि बिचरा अब होइन।
हजुर। हजुर।
हामीले नलाम्न भन्ने बाबुका त्यसमा लाग्न मन लाग्ने
हजुर। सुरु सुरुमा हजुरहरूले नलाग यो क्षेत्रतिर भन्नुभयो।
नलागे हुँदो हामीले त मन पराएको थिएनौँ नि बाबु।
ओ हजुर।
एउटा छोरो डक्टर एउटा इन्जिनियर बनाउने पढाउने भन्ने इच्छा हो के अरे हाम्रो।
हजुर। अनि जेठो छोरालाई के बनाउनु भयो?
डक्टर भए, डक्टर कान्छा छोरा कलाकार भए।
ए जेठो छोरा डक्टर हुनुहुन्छ, कान्छो छोरा कलाकार। हजुर।
अब बाबुको भविष्य क्यारेर जाला क्यारे दिन काट्लान्। अब बाबु ठुला त डक्टर भइएले भन्ने धेरै चिन्ता पिर कति हो कति, यस्तो होला त सपना नि थिएन क्या होइन।
हजुर। हो हो।
अहिले सबभन्दा राम्रो सबभन्दा रमाइलो जताततै संसारै इज्जत, कति इज्जत भयो नि बाबु हजुरहरूले नि।
हजुर। हो
अब जहाँ भए नि पशुपति शर्मा कि
आमा
हो।
मम्मी भनेपछि चिन्नुहुन्छ।
भन्थे चिन्छ एकदम।
चिन्ने भयो।
हामीलाई
भनेपछि हिजोका दिनमा चाहिँ उसलाई यो क्षेत्रमा नलाग है बाबु भनेको आजभोलि चाहिँ कस्तो लाग्छ त हजुरलाई?
साना त भनियो गाली नि गरियो, नलाग बाबु यस्ता हुन्न, पढ फर्म भर जागिर निकाल इन्जिनियर हौ भन्ने म त चाहनै त्यही गराइरहेको थिएँ।
हजुर।
तर बाबु छिरेसी त्यसरो निक्लन सकिने रहन्छ बाबु,
हो।
सकिने रहन्छ। तर आफ्नो मन त रुन्तो, बाबु मानेनन् कसरी दिन काटेर खान्छन्, छोरा ठुला डक्टर भइगेले बाबुले नमानेपछि के गर्ने भन्ने भयो।
हजुर।
यस्तो होला भन्ने हामीलाई सपना नि भएन। बाबुले नाम कमायो नि, ए बाबु दाम ठुलो होइन नाम ठुलो हो। बाबुले सबभन्दा ठुलो नाम कमायो, देश विदेश घर गाउँ छिमेकी साथीहरू डाँडा काँडा सबै नाम कमायो क्या मेरो छोराले।
हो एकदम।
भनेपछि अहिले तपाईँ खुसी हुनुहुन्छ?
कति हो कति अहिले त म त
त्यही त, हिजोको दिनमा तपाईँले यो क्षेत्र चाहिँ राम्रो होइन छोरा, इन्जिनियर बन भनेर चाहिँ तपाईँले भनिरहँदा अहिले कलाकार बनेर चाहिँ चिनिँदाखेरि अब पशुपति शर्माका मम्मी है भन्दाखेरि त तपाईँलाई एकदम गर्व लाग्छ, खुसी धेरै।
धेरै गौरव, धेरै गौरव।
भनेपछि त्यो दिन मैले त्यसरी नभनेको भए पनि हुने रहेछ भन्ने चाहिँ लाग्यो तपाईँलाई अहिले होइन?
हजुर मैले त्यस्तो भने बाबुलाई निक्ल भने गाली, बाबाले त बरु त्यति साह्रै आफ्नो इच्छा लासी भन्नुभएको, मैले तर गाली नि गरेँ, नबस त्यस्ता जानुहुन्न भने होइन।
हजुर हजुर।
अहिले त आफैलाई पछि लाग्छ, छोराले एकदम ठिक गरेछन्।
छोटो लाग्छ है। ठिक गरेछ, जे गर्नु गरेछ छोरीले।
पहिला होइन आमा, पहिला पहिला चाहिँ छोराले कमाएन अब कमाउँदैन कि भन्ने आशले गाली गर्नुभयो होला, अहिले त टन्नै कमाइराख्नु भयो होला नि त दाइले होइन?
कमाउन त पैसा अन्य कुरो हात मैलो बाबु, सुख नि हुँदैन, कलाकार भनेर मात्रै नि हुँदैन,
हजुर।
हो
एकदम दिमाग खियाएर यति मात्रा बिर्न केही हुन्न होइन।
हो।
गाह्रो त डक्टरलाई भन्दा कलाकारलाई गाह्रो छ नि, होइन त?
हो। हजुर।
डक्टर त भगवानै भइहाले।
हजुर।
अब धेरै दिमाग खियाम्न त पर्यो, अझै बढी यो कलाकार हुन नि धेरै दिमाग खियाम्न पर्दो रहेछ, मैले अनुभव भइसक्यो क्या।
हजुर हजुर।
पैसा कमाएर पनि।
पैसा भन्ने कुरो त्यस्तै हो बाबु, हात मैलो कहिले हुन्छ कहिले हुन्न होइन, व्यापारै जस्तो भयो, लुट्नु भएन, ढाँट्नु छल्नु भएन, घुस खानु भएन, आफ्नो चोखो कमाइ जति भए नि जे होस् राम्रो छ।
हजुर। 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 ओके, धन्यवाद आमा।
धेरै धेरै धन्यवाद।